नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शक, आज भने म सदाभन्दा अलिक फरक विषयमा कुराकानी गर्नेछु। हामी बिरामी हुँदा अस्पताल जाने गरेका छौँ र त्यहाँ कार्यरत डाक्टरहरूको सल्लाह सुझाव अनुसार हामी हाम्रो स्वास्थ्यलाई उपचार गरेर ठिक पनि भएका छौँ र डाक्टरलाई भगवान पनि मान्दछौँ। तर हामीले मानिरहेका भगवानहरूलाई त्यो काम गरिरहँदाखेरि के कस्ता समस्याहरू छन्, चुनौतीहरू के छन् र त्यो काम अहिले गरिरहँदा पछिल्लो समय डाक्टरहरूलाई धेरै समस्या आइपरेका तपाईँ हामीले भोग्दै र सुन्दै पनि आइरहेका छौँ। किन यस्तो हुन्छ? यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित भइसक्नु भएको छ दमक अस्पतालका मेडिकल अफिसर डाक्टर केशव खनाल। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार उमानाथ सर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ सर,
यो डाक्टर भन्ने बित्तिकै चाहिँ साह्रै व्यस्त है।
ठिकै हुन्छ। अब बिरामीकै सेवामा लागिरहने हो, अब धेरैतिर पनि धाउनु पर्ने हुन्छ, व्यस्तै हुन्छ।
कहिले कहिले परिवारलाई समय दिन नपाउँदाखेरि कता गुनासाहरू आइरहन्छन्।
परिवारलाई समय दिन नपाउँदा थोरै असन्तुष्टि त लाग्छ, तर अब पेसै यही भएपछि त यसैलाई माया गर्नु पर्यो भन्ने कुरा हो।
त्यही त, कहिले कहिले साथीभाइसँग घुम्न पनि नपाएला होइन। डाक्टरहरूको व्यक्तिगत जीवन पनि त हुन्छ नि।
व्यक्तिगत जीवन चाहिँ फर्स्ट प्रायोरिटी दिनैपर्छ भन्ने लाग्छ मलाई पनि, होइन। तर पनि अब पेसाले गर्दाखेरि चाहिँ पेसामै झुमिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यहीँनिर हराउनु र त्यसैलाई चाहिँ आफ्नो आनीबानी बनाउनु, त्यसैमा रमाउनु नै हाम्रो धर्म हो भन्ने कुरा मलाई।
अहिले यो पछिल्लो समय डाक्टरहरूलाई थुप्रै समस्याहरू आएको सुन्नमा पनि देख्न सुनिन्छ पनि होइन। कतिपय समाचारहरूमा टिभीमा टेलिभिजनमा देखिन्छ, अस्पतालका तोडफोडहरू पनि भएका देखिन्छन् होइन। यो डाक्टरहरूलाई काम गरिरहँदा भोग्नु परेको समस्या चाहिँ के हो, यहाँबाट कुराकानी सुरु गरौँ न।
हो, डक्टरहरूलाई यो विषयमा चाहिँ अब धेरै ठाउँमा पनि भइरहेको कुराहरू हुन्। यी घटनाहरू चाहिँ अब मान्छेको इमोसनसँग जोडिएको विषय हो। यो सबै हाम्रो जुन पेसा छ त्यो भएको कारणले गर्दाखेरि अलिकति जस्तो तपाईँ नै अस्पताल आउनुभयो, तपाईँ बिरामी भएर अस्पताल आउनुभयो भने चाहिँ तपाईँलाई परेको समस्या मात्र तपाईँले देख्नुहुन्छ। त्यो विषय चाहिँ डक्टरलाई के परेको छ भन्ने कुरा चाहिँ तपाईँ खासै ध्यानमा राख्नुहुन्न। यी कुराहरूले गर्दाखेरि अब डक्टरका त प्रोटोकल हुन्छन्, होइन, डिफ्रेन्ट टाइप्स अफ प्रोटोकलमा चल्नुपर्छ। अस्पतालका प्रोटोकल, हाम्रो मेडिकल प्रोटोकल, सबै प्रोटोकलहरूमा चल्नुपर्छ। हो, त्यसले गर्दाखेरि चाहिँ केही असन्तुष्टिहरू आएका हुन्छन् प्राय जनताहरूमा, त्यही चाहिँ विस्फोटक तरिकाले अगाडि बढेका हुन्। ती समस्याहरूलाई चाहिँ त्यति असामान्य चाहिँ मान्नु हुँदैन, तर राम्रोसँगले सबैलाई बुझाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
पछिल्लो समय अब उपचार गर्ने क्रममा होइन, सास भएको चिज हो, कुनै अब गन्दै नगन भन्ने पनि छ नि होइन। कुन बेला के हुन्छ टुङ्गो हुँदैन, तर अस्पताल पुर्याएपछि उपचारका क्रममा कतिपय बिरामीहरूको मृत्यु पनि हुन्छ र त्यतिखेर डाक्टरमाथि हातपात पनि हुने गरेको छ। कस्तो अनुभव हुन्छ यतिखेर?
यो त एकदमै दुःखद अनुभव हुन्छ, होइन। यसमा चाहिँ जस्तो तपाईँले बिरामीकै लागि चाहिँ सबै कुरा छोडेर, अघि तपाईँले सुरुमै पनि भन्नुभयो, व्यक्तिगत जीवन एकातिर छ अनि अर्को चाहिँ हाम्रो पेसागत जीवन छ, होइन। व्यक्तिगत जीवनलाई कतिपय ठाउँमा चाहिँ हामीले कम्प्रोमाइज गर्दै हामीले चाहिँ बिरामीलाई सेवा दिँदै अगाडि बढे बेलामा उहाँहरूलाई चाहिँ हामीले गर्न सक्ने सबै कुरा गर्दा गर्दै पनि उहाँहरूको चाहिँ ज्यान कहिलेकाहीँ तलमाथि हुँदाखेरि उहाँहरूले चाहिँ हामीमाथि कहिलेकाहीँ गर्ने दुर्व्यवहारहरूप्रति चाहिँ त्यो घटनाहरूप्रति चाहिँ एकदमै दुःख नै लागेर आउँछ।
अहिले काम गर्दै जाँदा चाहिँ चुनौतीहरू चाहिँ के छन् डाक्टरहरूका?
अब मुख्य चुनौती भनेको चाहिँ हामी कस्तो सेन्टरमा काम गर्छौँ भन्ने कुरा हो। अब हामीले चाहिँ नै सबै कुरा एसेसिबल भएको सेन्टरमा अथवा हामीभन्दा हाम्रो सिनियरहरू भएको सेन्टरमा छौँ भने हामीलाई कतिपय कुराहरूमा सहज पनि हुन्छ। तर हामी सबै मिल्ने खालको सेन्टरमा चाहिँ हामी नभएका कारणले गर्दाखेरि चाहिँ कतिपय सिस्टमका चुनौतीहरू आउँछन्। एक अर्को दोस्रो नम्बरको कुरा भनेको चाहिँ हामीले प्रोपर काउन्सिलिङ गर्दा गर्दै पनि कतिपय केसमा अघि हजुरले भने जस्तो मृत्यु भएको केसमा चाहिँ जस्तो अहिलेको ट्रेन्ड के बस्या छ भन्दाखेरि बिरामीको मृत्यु भइसके पछाडि बिरामीको आफन्तहरूले चाहिँ तोडफोड अथवा चाहिँ अमानवीय एक्टिभिटी गरिसकेपछि अस्पताल प्रशासन अथवा चाहिँ स्थानीय तहले चाहिँ कम्पेन्सेसनको एउटा कुरा निकालेको छ कि कम्पेन्सेसन दिनुपर्छ अथवा म तँलाई कम्पेन्सेसन दिलाउँछु भन्ने कुरा निकाल्नुहुन्छ। हो, यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब उहाँ त्यहाँनिर तोडफोड गर्ने, हातपाई गर्ने हो यस्ता काण्डहरू हुन्छन्। यसले गर्दाखेरि चाहिँ एउटा दुःखद स्थितिको सृजना चाहिँ अवश्य हुन्छ। हजुर,
अब यो जुन यहाँले भन्नुभयो, अब त्यो पछि क्षतिपूर्तिका कुराहरू आउँछ होइन, अब कतिपय ठाउँमा क्षतिपूर्ति पनि उपलब्ध भएका घटनाहरू पनि छन् होइन। अब यो क्षतिपूर्ति दिनु नै ठुलो कुरो हो र?
यस्तो हुन्छ, विशेष त क्षतिपूर्तिले गर्ने त केही होइन, एउटा आश्वासन मात्र हो होइन। अनि मलाई लागेको कुरा चाहिँ के हो भने जस्तो क्षतिपूर्ति दिनु भनेको चाहिँ सरासर कसैले गलतै गरेको छ भन्ने कुरा जस्तो देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ। केही कुराको हामी कम्पेन्सेसन तिरिरहेछौँ भने त्यो कुरा चाहिँ केही गलत गरेको छ र हामीले तिर्या भन्ने कुरा देखाउँछ। त्यो भएको कारणले गर्दाखेरि ठाउँ छ, धेरैवटा ठाउँ छ, अदालत जान मिल्छ होइन, प्रशासनमा तपाईँहरू धाउन मिल्छ, विभिन्न ठाउँहरू छन् त्यसको लागि त। त्यो भएको हिसाब किताबले कम्पेन्सेसन दिनु चाहिँ राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन। अब एउटा सामान्य फ्यामिलीलाई अब काजक्रिया गर्ने यताउति खर्च गर्ने कुराले चाहिँ केही सहानुभूति होला, त्यो आफ्नो कुरा छ, तर यो कुरा चाहिँ त्यति ठिक कुरा चाहिँ होइन, त्यस्तो मलाई लाग्छ।
अब कतिपय डाक्टरहरूको समाचारहरू पनि हामी सुन्छौँ होइन, देखिन्छ। यस्ता समस्याले गर्दाखेरि कतिपय बिरामीहरू चाहिँ आफूले ह्यान्डलै नगर्ने, किनभने आइपर्छ भने किन तनाव लिने भन्ने रेफर गरिदिने अवस्था पनि छ होइन। त्यो रेफर जस्तो मानिलिउँ दमक अस्पतालमा त्यो केस ह्यान्डल यहाँले नै गर्दै हुनुहुन्थ्यो भने बिरामी ठिक पनि हुन सक्थ्यो होला, तर यहाँले रेफर गरिदिनु भयो, बाटोको समय लाग्यो, त्यहाँ पुर्याउँदा पनि त बिमारीको मृत्यु त हुनसक्छ नि। भनेपछि यो अवस्थामा कस्तो छ यो अवस्था?
तपाईँले भनेको कुरा एकदमै सराहनीय छ होइन। यो कुरामा कस्तो भइसक्यो भने जस्तो मानिलिउँ म दमक अस्पतालमा काम गर्छु, मेरो बेसिक स्यालेरी 48,000 छ है। अब म काम गर्दै जाँदाखेरि मैले कुनै बिरामीलाई आफ्नो एउटा रिस्क लिएर मैले त्यो बिरामीलाई औषधि उपचार गरेँ, एउटा रिस्क त हुन्छ जहिले पनि, रिस्क र बेनिफिट हुन्छ। त्यो रिस्क लिएर मैले उपचार गर्दाखेरि बिरामीलाई भोलिको दिनमा तलमाथि भइपरि आयो भने त्यस्तो खण्डमा चाहिँ बिरामीले दुर्व्यवहार गर्ने अथवा चाहिँ प्रशासनले चेप्ने अथवा चाहिँ यो जुन प्रशासनिक कुराहरू छ, अदालती झमेलाहरू छ, यसले चाहिँ ठुलो रकममा कम्पेन्सेसन गर्ने यस्ता खालका। जस्तो भर्खर तपाईँले एउटा न्युज पनि सुन्नुभयो होला, तपाईँको एउटा उपचार गर्दा गर्दै बुढी आमा बित्नुभयो। त्यो बुढी आमा बित्दाखेरि चाहिँ एउटा जस्ट एउटा चाहिँ सिटी स्क्यानको लागि रिफर नगरेका कारणले चाहिँ नि बित्नुभयो भन्ने एउटा ठुलो उपनाइयो होइन। त्यो खालको कुरामा चाहिँ उहाँले 60-70 हजार 1 लाख रुपियाँ जति तलब पाउँदै आउँदाखेरि उहाँले कम्पेन्सेसन चाहिँ तपाईँको 1.5 करोड हाराहारी तिर्नु पर्यो। यो कुराले गर्दाखेरि त डिमोटिभेट अवश्य हुन्छ होइन। ती कुराहरू छन्। प्लस अनि तपाईँले रिस्क लिएर कसैको ज्यानलाई राम्रो गर्न खोज्दै हुनुहुन्छ होइन, कसैलाई राम्रो गर्दै हुनुहुन्छ, त्यो गर्दा पनि तपाईँले जस पाउनु भएन भने गर्ने किन होइन? तपाईँले त्यही केसलाई नछोइकन बाहिरबाट तपाईँले पठाउनु भयो भने त पठाउनु भयो भने तपाईँको टाउकोमा त्यो झमेला आइपरेन होइन, त्यो त्यत्रो कम्पेन्सेसन पनि आइपरेन होइन। जस्ट एउटा रिफर त हो भने किन त्यत्रो डिल गर्ने भन्ने कुरा चाहिँ अवश्य आउँछ। त्यो हुँदाहुँदै पनि हामीले त्यसो चाहिँ गर्न मिल्दैन भन्ने कुरा हो होइन। त्यो यो जुन कुराहरू छ हामीले रिफर गर्न मिल्छ भन्ने कुराहरू हुँदाहुँदै पनि हाम्रो इथिक्सले चाहिँ हामी बाउन्ड भएर बस्या हुन्छ, हामीले सितिमिति त्यही भएर चाहिँ पेसेन्टलाई नहेरिकन रिफर चाहिँ गरेको छैन।
कतिपय अस्पतालको पनि होला, फलानु अस्पतालमा भएन र पठायो भने एउटा अस्पतालको इमेज पनि हुने हो नि त होइन, त्योसँग पनि जोडिने हो। त्यसले गर्दा सकेसम्म पहिलो प्राथमिकता उपचारमा हामी यहाँहरू लाग्नुहुन्छ होइन। अब अहिले जति पनि छन् अथवा दमक अस्पतालकै कुरा गरौँ अथवा अन्य अस्पतालको कुरा गर्दा बिरामीको चाप अनुसारको डाक्टरको सङ्ख्या उपलब्ध छ या छैन?
हो, यसमा चाहिँ अब हाम्रो WHO को गाइडलाइन्स अथवा अन्य स्वास्थ्य प्रोटोकल्स हेर्ने हो भने चाहिँ डक्टरहरूको सङ्ख्या चाहिँ एकदमै कम छ। अब तपाईँ दमक अस्पतालकै कुरा गर्नुहुन्छ भने एकजना डक्टरले तपाईँको दिनमा 100को हाराहारीमा बिरामी हेर्नुपर्छ। 100, एउटा डक्टरले 100को हाराहारीमा बिरामी हेर्नुपर्छ। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मेरो दिनमा चाहिँ नै मैले 30 देखि 40 जना बिरामी हेर्छु भने मैले चाहिँ के गर्छु भने त्यो बिरामीको सबै रिपोर्ट मेरो दिमागमा रहन्छ हैन। अनि अथवा त्यस पछाडि पनि उहाँ बिरामीलाई हेरिसके पछाडि पनि मैले बिरामीलाई कसरी अझै राम्रो गर्न सक्छु भन्ने कुरा चाहिँ दिमागमा रहन्छ। मसँग पढ्ने टाइम पनि रहन्छ, किनभने त्यो सबै रिपोर्ट मेरो दिमागमा हुन्छ नि त। अनि अर्को कुरा चाहिँ के हो भने जस्तो कुनै बिरामीलाई उपचार गर्दाखेरि जस्तो मैले एउटा बिरामीलाई प्रशस्त रूपमा टाइम दिन सक्छु भने त्यो बिरामीको मैले सबै डिटेल्सहरू मैले लिन सक्छु हैन, उसको सबै हिस्ट्रीहरू चाहिँ मैले लिन सक्छु। त्यो हिस्ट्रीबाट पनि धेरै कुराहरू हामीले चाहिँ चाल पाउँछौँ र समयमै उहाँहरूको उपचार गर्न चाहिँ हामी सक्षम हुन्छौँ। हजुर,
अब अहिले टेक्निकल्ली हिसाबले भन्नुपर्दा चाहिँ एकजना डाक्टरले दैनिक एक दिनमा कति बिरामी हेर्ने के छ त्यो WHO को कुनै गाइडलाइन छ?
एकजना डक्टर बराबर चाहिँ 30 देखि 50 जना बिरामी एक दिनमा हेर्नुपर्छ भन्ने कुरा हो, लेस देन 50 हो है। तर अहिले सरकारी अस्पतालहरूमा चाहिँ त्यो कुनै पनि हिसाबले सम्भव छैन, कुनै पनि सरकारी अस्पतालहरूमा त्यो लेस देन 50 भन्ने चाहिँ छैन।
भनेपछि हामी अघि यहाँले भन्नुभयो 100 एभोभ पनि होला।
100 एबोभ अवश्य छ, धेरै चाप भएको अस्पतालमा 100 जनाभन्दा माथि नै पुग्छ।
अब यति धेरै बिरामीको चाप यहाँहरूले हेरिरहँदाखेरि होइन, यहाँहरूलाई पर्ने समस्याहरू चाहिँ के के छन्?
अब यो डाइरेक्टली रूपमा पर्ने समस्या चाहिँ हामीलाई नै हो, डक्टरहरूलाई नै हो। अस्पताल प्रशासनले अथवा चाहिँ बाहिर प्रशासनबाट, अरू प्रशासनबाट पनि बिरामी हेर्नुपर्छ भन्ने कुरा हो। डाइरेक्टली असर पर्ने चाहिँ हामीलाई नै हो, किनभने 100 जना बिरामी हेर्नु र 30 जना हेर्नु बिरामी फरक पर्छ। जस्तो मैले अघि पनि भने 100 जना बिरामी हेर्दाखेरि राम्रोसँगले हेर्न सकिँदैन, सबै कुरा मिलाएर हेर्न सकिँदैन, उहाँहरूलाई फलोअप राम्रोसँगले गर्न सकिँदैन, उहाँहरूकै बारेमा सोचिरहन सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण डिटेल्सहरू हामीलाई थाहा नभएपछि उपचारमा पनि केही कुराहरू कम्प्रोमाइज भएरै आउँछन् होइन। केही कुराहरू चाहिँ हामीले चाहिँ अलि छिटो हेर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई राम्रोसँगले उपचार गर्न सकिँदैन। तर कम बिरामी हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एकदम राम्रोसँगले हेरेर उहाँहरूलाई कहाँ लान सकिन्छ अथवा हामीले नसकेको खण्डमा चाहिँ अन्त कहाँ पठाउन सकिन्छ, कहाँ डिस्प्याच गर्न सकिन्छ भन्ने कुरा सबै कुरा चाहिँ हामीले व्यवस्थापनमा पनि हेल्प गर्न सक्छौँ हामीले त्यो कुरा।
अब विशेष गरेर डाक्टरहरूले बिरामी हेरिरहँदाखेरि होइन, अहिले यहाँहरूले आउँदाखेरि कस्तो खालको बिरामीहरूको चाहिँ बढी चाप छ?
अहिले विशेष गरी चाहिँ एनसिडिज, नन कम्युनिकेबल डिजिज भन्ने हुन्छ, जस्तो तपाईँहरूलाई थाहा छ सुगर, प्रेसर होइन, थाइरोइडका कुराहरू भयो, कार्डियोभास्कुलरका कुराहरू भए, अनि यस्तै कुराहरू चाहिँ अलि बढी चापहरू छ अहिलेको सिनेरीमा।
अब यो हामीले भन्दै जाँदाखेरि जस्तो अस्पताल व्यवस्थापन र सरकारसँगको सहयोग होइन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो विषयमा एनसिडीकै विषयमा कुरा गर्दाखेरि चाहिँ केही समय अगाडिसम्म चाहिँ त्यति ठुलो ध्यान दिएको अवस्था थिएन। एनसिडिजमा नन कम्युनिकेबल डिजिज भन्छौँ, नसर्ने रोगहरूमा चाहिँ त्यति ठुलो ध्यान दिएको अवस्था थिएन। अब अहिले पछिल्लो क्रममा चाहिँ बर्डन एकदम बढी भएको देखे पछाडि चाहिँ सरकारले पनि यसमा ध्यान पुर्याउँदै गएको देखिन्छ। जस्तो मान्नु तपाईँले हेर्दा पनि जस्तो कम्युनिकेबल डिजिज डेङ्गु, टाइफाइडको बारेमा कति धेरै अवेरनेस प्रोग्रामहरू देख्नुहुन्छ नि त होइन। अब यस्तो कुराहरू सुगर प्रेसरको त त्यति धेरै देखिँदैन थियो अलि अगाडिसम्म, अहिले भर्खर भर्खरै चाहिँ सरकारले पनि यसमा ध्यान पुर्याएको छ। र विशेष गरी चाहिँ मैले सरकारलाई एउटा धन्यवाद दिनै पर्छ, उहाँहरूले एउटा स्वास्थ्य बिमा लागू गर्नुभएको छ। स्वास्थ्य बिमाबाट चाहिँ एनसिडिज रोगलाई एकदमै धेरै चाहिँ नै राम्रो सकारात्मक असर परेको छ र धेरै बिरामीहरू पनि यही बिमाको कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य लाभ पाइरहनु भयो।
अब अलिकति मैले फेरि यहाँलाई ब्याकमै फर्काएँ कि यहाँहरूकै व्यक्तिगत पेसासँग सम्बन्धित यो अघि यहाँले हामीले कुरा गऱ्यौँ, हिंसा हुन्छ, कुनै घटना भयो भने हिंसा हुन्छ, ताेडफाेड हुन्छ, त्यसले तपाईँहरूको मानसिकतामा कतिको प्रभाव पार्छ? किनभने भोलि पनि ड्युटी त आउनु पऱ्यो नि होइन?
हो, अवश्य उमाकान्तजी। अब मेरो केसमा चाहिँ धेरै मोर्टालिटीवाला ड्युटी चाहिँ भएन होइन।
तर पनि फ्यु केसहरू चाहिँ मोर्टालिटी भएको छ मेरो ड्युटीमा पनि। अब डक्टरहरूको कस्तो पर्छ भन्दाखेरि जस्तो मैले कुनै केस हेर्दै थिएँ, राम्रैसँगले हेर्दा हेर्दै पनि उहाँहरूको मृत्यु भयो भने चाहिँ मैले त्यो दिन चाहिँ राम्रोसँगले काम गर्नै सक्दिनँ। विशेष गरी चाहिँ त्यो दिन चाहिँ काम गर्नै सक्दिनँ। यस्ता खालका कुराहरूमा जस्तो बिरामीले चाहिँ के भन्छ, डक्टरले त 100वटा 150वटा केस हेर्छ, उसलाई के मतलब र भन्छ नि त। त्यो खालको कुरामा चाहिँ डक्टरहरूलाई कति असर पर्या हुन्छ भन्ने कुरा चाहिँ डक्टरहरूलाई मात्र थाहा हुन्छ। जस्तो मैले अघि पनि भने एउटा केस मोर्टालिटी भयो भने त्यो दिन मलाई लिभ दिए हुन्छ, किन जतिखेर मैले अरू बिरामी पनि हेर्छु त्यो त्यही केसको बारेमा नै झझल्को आइरहेको हुन्छ कि। त्यो हिसाबले चाहिँ हामी आफै तनावग्रस्त स्थितिमा हुन्छौँ। अब त्यस्तो स्थितिमा पनि तपाईँ आफै सोच्नुहोस् न, झन् बिरामीले चाहिँ दङ्गा गर्ने, तोडफोड गर्ने, अमानवीय खालका क्रियाकलाप गर्ने, त्यसमा झन् हामीलाई कस्तो हुन्छ होला।
अब यो कहिले कहिले चाहिँ कस्तो यहाँहरूलाई पनि आरोप लाग्छ, डाक्टरलाई बोलाएको डाक्टर आएन, नर्सले सुई लगाइदियो, त्यही भएर होइन हाम्रो बिरामी ठिक भएन, अथवा डाक्टरले हेर्दै हेरेर नर्सको भरमा छोडिदिएको छ चाहिँ भन्ने पनि हुन्छ होइन। त्यसको पनि त केही प्रावधान त होला नि त, डाक्टरले कतिखेर हेर्ने, नर्सले कतिखेर हेर्ने भन्ने।
अस्पतालको सबै अस्पतालको आफ्नो प्रोटोकल हुन्छ। विशेष चाहिँ मेन बेसिकल्ली भनेको अस्पतालमा डक्टरले नहेर्ने भन्ने कुरा होइन, डक्टरले नै हेर्नुपर्छ। डक्टरले हेरेपछि सीमित औषधिहरू चलाउनलाई चाहिँ सबै डक्टरले गरेर नभ्याउने हिसाबले चाहिँ पारामेडिक्सहरू राखेको हुन्छ अस्पतालमा, जस्तो स्टाफ नर्सहरू हुन्छ, हेल्थ असिस्टेन्ट हुन्छ होइन, विभिन्न तब्कामा बस्नु भएको हुन्छ उहाँहरूले पनि हेर्नुपर्छ। उहाँहरूले चाहिँ दबाईहरू मेडिसिनहरू चलाउनुपर्छ र मेडिसिनहरू चलाउँदै गर्दाखेरि केही कम्प्लिकेसन आयो भने उहाँहरूले हामीलाई तुरुन्त बोलाउनुहुन्छ र त्यो आफ्नो सबै प्रोटोकलमा चल्ने हुन्छ। डक्टरले हेर्दै नहेर्ने भन्ने चाहिँ हुँदैन। अब यसमा पनि कुनै कुनै ठाउँमा त्यस्ता घटनाहरू भएका छन् र डक्टरले बिरामी नहेर्नु भनेको चाहिँ गलत कुरा हो। डक्टरले हेर्नै पर्छ, नहेरेका खण्डमा चाहिँ कानुनले त्यही बमोजिम कारवाही गर्नुपर्छ भन्ने कुरा हो।
भनेपछि अस्पताल पुगेपछि डाक्टरले हेर्नु चाहिँ पर्यो।
हेर्नु चाहिँ पर्छ।
अब यस्ता थुप्रै घटनाहरू छन् होइन, ती घटनाहरू यस्तो नहोस् भनेर सुरुमा पनि यहाँहरूले पेसेन्टसँग त डिलिङ गरेकै हुन्छ होइन, तर पनि त्यसलाई अझै प्रभावकारी बनाउन र भोलिको दिनमा चाहिँ डाक्टरहरूलाई त्यो खालको समस्या नआओस्, त्यो आउनु भनेको त अस्पताललाई पनि हो नि त होइन, त्यो नआओस् भन्नका लागि चाहिँ कस्तो खालको चाहिँ व्यवस्था हुनुपर्छ जस्तो लाग्छ?
हो उमाकान्तजी, अब यसमा चाहिँ मैले अगाडि पनि जोडेँ, फर्स्टमा एक नम्बरमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो कम्पेन्सेसनवाला सिस्टममा चाहिँ हामीले कम्प्लिटली क्लोज गर्नुपर्छ। यो कम्पेन्सेसनवाला सिस्टम जबसम्म रहिरहन्छ तबसम्म यो हुलदुङ्गा गर्ने, आतङ्क गर्ने चाहिँ रहिरहन्छ। यसमा चाहिँ डक्टरहरूले यदि गल्ती गरेको छ भने अदालती प्रोसेसमा जानु पर्यो, डक्टरलाई कारवाही गर्नु पर्यो, प्रशासनले सम्हाल्नु पर्यो, एउटा एक नम्बर कुरा। दुई नम्बर कुरा चाहिँ डक्टरले चाहिँ गल्ती नै गर्छ भन्ने कुरा हुँदैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि बिरामीलाई उपचार गर्नुभन्दा अगाडि, कुनै पनि चाहिँ नि दबाईहरू चलाउनुभन्दा अगाडि चाहिँ नि डक्टरले कम्प्लिट काउन्सिलिङ गर्नुपर्छ। धेरै ठाउँमा ल्याकिङ भएका कुराहरू हुन् यी कुराहरू। डक्टरले प्रोपर काउन्सिलिङ गरेको छैन भने तपाईँले त के बुझ्नुहुन्छ भन्नु न, तपाईँ त उपचार गर्न आउनुभएको हो, तपाईँलाई धेरै कुरा जानकारी हुँदैन। तपाईँलाई मैले पूर्ण रूपमा बुझाउन सकिनँ भने उसले त आफ्नो रोगको बारेमा मात्र जानकारी पाउँछ, उसले त त्यो ड्रग्सको कम्प्लिकेसन होइन, त्यो उपचार शैलीको कम्प्लिकेसन, ती कुराहरू चाहिँ उसले पाउँदैन, उसले थाहा पाउँदैन। त्यही भएर त्यो कुरालाई पूर्ण रूपमा बुझाउनु भनेको डक्टरहरूको र त्यहाँ खटिने पारामेडिक्सहरूको दायित्व हो। अर्को तेस्रो नम्बर कुरा भनेको यसमा चाहिँ स्थानीय तहले पनि ठुलो भूमिका खेल्न सक्नुहुन्छ। जस्तो मेलमिलापका कुराहरू, डक्टर पेसेन्ट रिलेसनसिपका कुराहरू। अब तपाईँहरू जेनरली कुरा गर्दाखेरि चाहिँ जस्तो अस्पताल आउनुभयो अरे, अस्पताल आइसके पछाडि डक्टरलाई चाहिँ फलाना डक्टरले हेर्दैन, त्यो डक्टरलाई म भनिदिन्छु तेरो पालो यति नम्बरमा थियो म भनिदिन्छु, अथवा चाहिँ तेरो अलि इमर्जेन्सी छ म भनिदिन्छु भन्ने कुराहरू चाहिँ प्रशासनतिरबाट प्रायः दबाबहरू आइरहने कुराहरू हुन्। यी दबाबहरू दिँदाखेरि डक्टरले चाहिँ ट्रायज राम्रोसँग गर्न नसक्ने, कुन बिरामीलाई राम्रोसँग प्रायोरिटी दिनुपर्ने त्यो बिरामीलाई राम्रोसँग प्रायोरिटी नदिने, यस्ता खालको क्रियाकलापले पनि चाहिँ नै ठुलो नकारात्मक भूमिका खेल्ने भएको कारणले गर्दाखेरि स्थानीय तहले पनि ठुलो भूमिका खेल्न सक्छ भन्ने मेरो मान्यता हो।
भनेपछि यहाँहरूलाई दबाब पनि आउँछ
दबाब आउँछ सर, दबाब आउँछ।
भन्न मिल्छ? कस्ता कस्ता खालका दबाब आउँछन् बढी भनेर?
बेसिकल्ली दबाब आउने कुरा भनेको चाहिँ फलानु मेरो मान्छे हो होइन, फलानुलाई चाहिँ हेर्नु, फलानुलाई चाहिँ पहिला प्रायोरिटी दिएर हेर्नु पऱ्यो डाक्टर साहब, उहाँ चाहिँ मेरो भोटर हो भन्ने खालका कुरा आउँछ एक, होइन। अब यस्ता खालका कुरामा चाहिँ म धेरै परेको छुइनँ। तर एउटा पोस्टमार्टमको केसमा चाहिँ एकजना स्थानीय तहकै नेताले चाहिँ मलाई, उहाँ चाहिँ मुसलमान हुनुहुँदो रहेछ। उहाँ मुसलमान भएको कारणले उहाँहरूको एउटा प्रथा होला, जिउ चिरेको चाहिँ नि दाह संस्कार अथवा आफ्नो आफ्नो प्रोटोकल हुन्छ, त्यो कुराहरू त्यो गर्न नमिल्ने केही होला। उहाँले चाहिँ नखोलिकन गर्न मिल्छ भने गरिदिनुहोस् भनेर चाहिँ एकदमै धेरै कल गर्नुभएको थियो। यी यस्ता कुराहरू पनि एउटा दबाबै हो डक्टरको लागि है। धेरै घटना हुन्छन् यस्ता कुराहरू, कतिपय खोल्न मिल्छन्, कतिपय खोल्न मिल्दैनन् है।
अब कहिले कहिले फेरि अर्को डाक्टरहरूलाई के आरोप लाग्छ भने जस्तो अनावश्यक खालका चाहिँ उपचार गर्न लगाइन्छ होइन, जस्तो अब अपरेसनै अब थिएन भने पनि अपरेसन अनावश्यक अपरेसन गर्न लगाइन्छ, अथवा एउटा रोग हुन्छ अर्कोको रोगको अपरेसन गरिन्छ भन्ने पनि हुन्छ, यस्तो हुन्छ।
होइन, यस्तो चाहिँ डाक्टर साहबहरूले नै गर्नुहुन्न यो कुरा। जस्तो एउटा रोग छ अनि अर्कोतिर अपरेसन गर्न त डक्टरलाई आफ्नो इथिक्सले नै दिँदैन। मलाई थाहा भएसम्म कुनै पनि डाक्टर साहबहरूले यस्तो काम चाहिँ गर्नुहुन्छ जस्तो लाग्दैन।
तर कतिपय के हुन्छ भने अनावश्यक होइन, यो रोगै थिएन र पनि डाक्टरले गर्न लाए भन्ने खालका पनि हुन्छन्।
कतिपय केसहरूमा चाहिँ त्यो बुझ्नुपर्छ, डक्टरसँग त्यही भएर परामर्श सल्लाहहरू गर्नुपर्छ भन्ने कुरा हो। कतिपय केसमा जस्तो चाहिँ नि एउटा भनेर अपरेसन, एउटाको लागि अपरेसन भनेर चाहिँ पेट खोल्ने हुन्छ। अब त्यस्तो कुरामा चाहिँ अर्को रोग देखियो भने डक्टरले जहिले पनि जानकारी गराएर गर्नुहुन्छ। यस्तै खालको केसहरूमा नबुझ्ने हो। जस्तो कुनै पनि रोग देखियो र रोगको आशंका गरियो र अपरेसन गर्नलाई चाहिँ अगाडि लग्यो र अर्को रोग देखियो भने जहिले पनि डक्टरले काउन्सिलिङ गरे हुन्छ। तर हो त्यो कुराहरूमा चाहिँ अरू मान्छेहरूले, बिरामीको आफ्नो मान्छेले प्राय बुझेको हुन्छ, तर बाहिरको मान्छेहरूले फलाना रोगको लागि अपरेसन गर्न लगेको थियो अरे, डक्टरले चाहिँ अर्को रोगको अपरेसन गर्दैछ अरे भन्ने कुरा चाहिँ हल्ला फैलाउने कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरू सुन्ने हुन्।
अब इथिक्सले नि त्यो कुरा गर्न
इथिक्सले दिँदैन।
यहाँहरूलाई दिँदैन। अब विशेष गरेर अन्तिममा यहाँलाई भन्नु केही छ?
मलाई चाहिँ एउटा कुरा लाग्छ, अब तपाईँहरूको सोबाट सबै जनमानसमा चाहिँ जस्तो अहिलेको सिनेरियोमा सबैभन्दा राम्रो, अघि मैले पनि धन्यवाद पनि दिएँ नेपाल सरकारलाई, स्वास्थ्य बिमाको युटिलाइजेसन राम्रोसँगले भएको स्थिति छैन होइन। धेरै मान्छेहरूले यसबाट लाभ लिइरहनु भएको अवस्था छ, तर धेरै मान्छेहरूले चाहिँ यसमा मिसयुज गरिरहनु भएको छ यो स्वास्थ्य बिमा। अब मैले चाहिँ के भन्न चाहन्छु भने जो मान्छेले मिसयुज गरिरहनु भएको छ, अनावश्यक टेस्टहरू गराइरहनु भएको छ, उहाँहरूले गर्दाखेरि चाहिँ धेरै मान्छे जो असल रोगी मान्छेहरू हुनुहुन्छ, जो चाहिँ अघि मैले भने नि एनसिडिजहरूबाट प्रभावित हुनुहुन्छ अथवा अन्य पनि धेरै रोगहरू हुनुहुन्छ, उहाँहरूले लाभ पाउनुपर्ने बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा असर हुन्छ। तपाईँले पहिला स्वास्थ्य बिमाकै कुरा गर्नुहुन्छ भने केही वर्ष अगाडिसँग स्वास्थ्य बिमामा चाहिँ यो 10% 20% वाला सिस्टम लागू थिएन। यो धेरै मिसयुज भएको कारणले गर्दा, सरकारलाई आर्थिक भार परेको कारणले गर्दाखेरि 10% 20% वाला रुल सुरु भएको हो। अब यसरी नै मिसयुज हुने क्रम जारी रह्यो, सरकारलाई चाहिँ स्वास्थ्यको यो पैसाको बर्डन रहिरह्यो भने यो 50% सम्म नै पुग्दैन भन्न सकिँदैन। यसले गर्दाखेरि चाहिँ कसलाई असर गर्छ भन्दाखेरि डाइरेक्टली जो बिरामी हुनुहुन्छ उहाँहरूलाई असर गर्ने भएको कारणले गर्दाखेरि यो एक नम्बरमा यसको मिसयुज गर्न छोडौँ। दुई नम्बरमा डक्टरलाई अनावश्यक टेस्ट लेखाउने होइन, अनावश्यक रूपमा चाहिँ नै डक्टरहरूसँग परामर्श लिने खालका कुराहरू गर्नु भएन। तिन नम्बरको कुरा चाहिँ यो कम्पेन्सेसनवाला कुराहरूमा चाहिँ कसैले पनि फोर्स गर्नु भएन, कम्पेन्सेसनवाला कुराहरूमा कसैले पनि अगाडि बढ्नु भएन भन्ने कुरा हो। अनि अर्को कुरा भनेको चाहिँ समयमा सबैले आफ्नो स्वास्थ्यको चेक जाँच गर्नु पर्यो होइन, समय समयमा स्वास्थ्य चेक जाँच गर्दै अगाडि बढ्नु पर्यो भन्ने मेरो कुरा हो।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद उमाकान्तजी।
दर्शक तथा श्रोताबिन, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।